हाम्रो समाजका सम्पूर्ण भक्तहरू र समाजका कार्य समितिको तर्फबाट यहाँलाई स्वागत, स्वागत, स्वागत।
मैले जति पनि जे राख्छु दाइले गर्न सक्नुहुन्छ भनेर नै मैले यो सबै प्रस्तावहरू राखिरहेको छु है।
भन्नै पर्दाखेरि अझ भित्रको मान्छे आएर झगडै गर्नु पनि आएको छ मसँग। जिएलडीको बाटो परेको ठाउँमा यो मन्दिर बनायो भन्ने कुरा अब स्थानीय तहले स्थानीय निकायले के हेरिरह्यो त्यो बेला भन्ने कुरा पनि आएको छ।
तपाईँलाई जानकारी छ भने त्यो सुझाव दिनुहोस्, कहाँ कुराकानी गर्न सकिन्छ, सिसी क्यामेरा जडान गर्न सकिन्छ जस्तो लाग्छ मलाई सुरक्षाको मामलामा। अक्षयकोषका लागि अब केही रकम मेरो तर्फबाट मैले व्यक्तिगत रूपमा केही रकम अहिले अब मैले यति नै मात्र भन्न सकिनँ, यसो म विचार गरौँला।
हाम्रो समाजका सम्पूर्ण भक्तहरू र समाजका कार्य समितिको तर्फबाट यहाँलाई स्वागत, स्वागत, स्वागत।
मलाई चाहिँ सल्लाहकार भनेर पत्र पढाएको छ, मलाई चाहिँ चिनाउँदैन।
सर्वप्रथम दाइ गरिमामय पदमा हुनुहुन्छ, हाम्रो महिवाल टोलको लागि सुरक्षाको लागि अब दाइले गर्नु सक्नु त मैले जति पनि जे राख्छु दाइले गर्नु सक्नुहुन्छ भनेर नै मैले यो सबै प्रस्तावहरू राखिरहेको छु है। दाइ सबभन्दा पहिला हाम्रो सुरक्षाको क्रममा एउटा क्यामेरा, सिसिटिभीको क्यामेराको एकदम आवश्यकता, ठुलो आवश्यकता छ हाम्रो मन्दिरलाई अहिले। एउटा चाहिँ चोकको दृष्टिकोणले पनि, मन्दिरको दृष्टिकोणले पनि क्यामेराको एउटा आवश्यकता परेको छ। त्यसपछि एउटा अब यो कहाँसम्म सकिन्छ सकिँदैन, एउटा चाहिँ प्रहरी सुरक्षा दरबन्दी एउटा चाहिँ पाए अति बेस हुन्थ्यो। त्यसको लागि पनि एउटा दाइले पहल गरिदिनु पर्यो। त्यसपछि एउटा पुजारी दरबन्दी पनि एउटा कतिसम्म हुन्छ यो कुरा है। अब यो कुरा चाहिँ हामीले किन मागिरहेको छौँ भने दाइ हामीलाई अहिले चाहिँ नि अब यो मन्दिर धेरै दुःख गरेर दाइहरूले, अग्रज दाइहरूले निर्माण गर्नुभयो। अब निर्माण त भयो, निर्माण सकियो, तर अब यसलाई व्यवस्थापन गरेर लानु र यसलाई चाहिँ संरक्षण गर्नलाई हामीलाई अहिले धेरै चाहिँ नि धेरै नै धाउधाउ परिरहेछ। हजुरको दाइको चाहिँ नि यहाँ अहिले झन्डै झन्डै 50-60 हजारको यसो चाहिँ नि हेर्दाखेरि हिसाब हेर्दाखेरि 50-60 हजारको चाहिँ खर्च देखिँदो रहेछ मन्दिरमा। तर हामीसँग अहिले उठ्ने पैसा भनेको त्यो दानपेटिका दुईवटा छ, दानपेटिकामा प्रति महिना चाहिँ नि हजुरको 7,000 रुपियाँ उठ्छ एभरेजमा। हजुरको पुजारीलाई नै झन्डै झन्डै 21,000 रुपियाँ तलब दिनुपर्ने, हामीले समितिबाट 9,000 दिएको छौँ। र अरू चाहिँ नि भक्तजनहरूले नै सहयोग गरेर उसलाई चाहिँ 200-200 रुपियाँ उठाएर चाहिँ दिने अहिले सिस्टम त्यो गरेको छौँ। त्यो पनि कसैले चाहिँ कुनै दिन अब मागिरहनु पर्ने, त्यो पनि कसैले कहिले दिने कहिले नदिने गर्दाखेरि त्यो एकदम उहाँ अब हाम्रो पुजारी पनि बेला बेलामा अलिक घुर्की देखाइरहनुहुन्छ, किनभने नवयुवक दाइले देख्नुभयो, नवयुवक छन्। मैले यो मेरो उमेरमा चाहिँ यति यति अब तलबमा चाहिँ मैले किन काम गर्ने, म बाहिरै गयो भने गर्न सकिहाल्छु नि यति त भनेर चाहिँ अलिकति बेला बेलामा हामीलाई त्यो समस्या पनि भइरहेको छ। एउटा सहयोगी पनि राखेको छौँ, फेरि त्यहाँ दिनकै सफा गर्नुपर्छ, सहयोगी पनि राखेको छौँ। त्यो हिसाबले चाहिँ त्यो सरकारबाट दाइको तर्फबाट दाइले गर्न सक्नुहुन्छ भनेर नै मागिरहेको छौँ है दाइ। त्यो दुइटा यो सानै कुरामा चाहिँ हामी अल्झिरहेको छौँ कि दाइ। ठुलो योजना जानु त त्यो त बेग्लै छ, यी साना चाहिँ सानातिना झिना मसिना कुराहरूमै हामी चाहिँ अल्झेर बसिरहेको छौँ। अब पुजारीलाई पैसा दिनु यो महिना पुग्ने हो कि नपुग्ने हो, एक गते आएपछि पुग्ने हो कि नपुग्ने हो भनेर हामी समितिमा त्यही जहिले पनि डिस्कसन त्यही चलिरहन्छ हजुर। अनि त्यहाँ व्यवस्थापन गर्नुलाई अब कहिले सहयोगीलाई पैसा नपुग्ने, अब जस्तो यो अफिस खडा गरियो भने यो पनि हामीले चाहिँ अब अहिले अग्रिममा चाहिँ हामीले 13 जना सदस्यले महिनाको 500 रुपियाँ आफैले तिरेर घर भाडा तिर्ने त्यस्तो हिसाबमा चाहिँ यो अफिस खडा गरेको छ।
अब यो सामानहरू हेर्नुभयो भने सबै मागेर नाम टालेको छ, हजुर अहिले देख्न सक्नुहुन्छ सबैमा नाम टालिएको छ, सौजन्य भनेर सबैमा नाम टालेर नै एउटा एक रुपियाँ पनि समितिको पैसा खर्च उठेको पैसा खर्च नगरिकन यसरी गरिरहेको छौँ।
सुरुमा पनि आएको थिएँ र अहिले पनि हामी आउँदाखेरि यहाँका वडावासीहरू, यो मन्दिरको वरिपरिका जनसमुदायहरूको जुन यो मन्दिरलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा कुरा भएको छ र त्यसमा चाहिँ अब हामीले कुनै पनि अब मन्दिरहरू सञ्चालन गर्नलाई त्यसमा यो मन्दिर कस्तो भौतिक कस्तो ठाउँमा बनेको छ भन्ने कुरा सबभन्दा मेन कुरा हो जस्तो मलाई लाग्छ। यो अहिले भनौँ न, अब भन्नै पर्दाखेरि अझ भित्रको मान्छे आएर झगडै गर्नु पनि आएको छ मसँग। जिएलडीको बाटो परेको ठाउँमा यो मन्दिर बनायो भन्ने कुरा अब स्थानीय तहले, स्थानीय निकायले के हेरिरह्यो त्यो बेला भन्ने कुरा पनि आएको छ।
यो अब तपाईँहरूको जुन प्रयास र जुन खालको काम गर्नुभएको छ, सबैभन्दा पहिला म त्यसलाई प्रशंसा गर्न चाहन्छु। टोल छिमेकमा आफू रहेको ठाउँलाई कसरी राम्रो बनाउने, कसरी सहज बनाउने, चाहे त्यो आफूलाई आस्था राखेको, विश्वास राखेको चिजप्रति होस्, चाहे अरू भौतिक किसिमका सहजतातर्फ होस्। यो त मेरो फेरि मैले गाई चराएको पनि ठाउँ हो। हामी यहीँ शारद लगाएर म यहीँ कतिर बस्थ्यौँ एक वर्ष जति, त्यहाँबाट खानेपानी हामी त्यही धाराबाट लगेर खाएको ठाउँ हो। त्यस हुनाले अब मेरो पर्सनल्ली पनि केटाकेटीमा हुर्केको ठाउँ, त्यसै पनि मैले अलिकति बढी भावनात्मक हिसाबले पनि मेरो सम्बन्ध रहेको ठाउँ रह्यो। त्यसमा यो ठाउँलाई अहिले तपाईँहरूले जसरी अगाडि बढाउनु भएको छ, अब समयक्रममा हामी यहाँ रहिएन, तर तपाईँहरू जो रहनुभएको छ, रहनुभएको साथीहरूले जे गर्नुभएको छ त्यसको म फेरि पनि खुलेर प्रशंसा गर्न चाहन्छु। अब यसलाई जे समस्या अहिले तपाईँले तिन चारवटा राख्नुभयो, अब यसको बारेमा व्यक्तिगत रूपमा हामीले गर्न सक्ने कुरा भन्दा पनि अब अलिकति संस्थागत हिसाबले के सहयोग गर्न सकिन्छ, राज्यका तर्फबाट के गर्न सकिन्छ भन्ने कुरा यहाँले उठाउनु भएको छ। अब मलाई लाग्छ सिसी क्यामेराको बारेमा बरु त्यति समस्या नहोला, त्यो विषयलाई हामी सुरक्षाको कुरा हो। अब कहीँ तपाईँहरूलाई जानकारीमा यसो गर्दा हुन्छ भन्ने छ भने मलाई धेरै आइडिया छैन, कसैले तपाईँहरूलाई जानकारी छ भने त्यो सुझाव दिनुहोस्, कहाँ कुराकानी गर्न सकिन्छ, सिसी क्यामेरा जडान गर्न सकिन्छ जस्तो लाग्छ मलाई सुरक्षाको मामलामा। प्रहरीको बारेमा अहिले धेरै कुरा शुद्धजीले राखिसक्नु भएको छ, त्यसमा प्रहरीको बारेमा पनि उहाँले कुरा राख्नु भएको छ। वडाले नै पत्राचार गर्दाखेरि मलाई लाग्छ त्यो हुन सक्ने सम्भावना रह्यो भने त्यो कुरालाई अगाडि बढाउँला, नभए माथि कुरा गर्नु पऱ्यो भने हामी गरौँला। तर अब प्रहरी ल्याइसकेपछि फेरि उयो स्थानको समस्या हुन्छ, बस्ने ठाउँको होइन, विभिन्न ठाउँमा त्यो समस्या आएका छन्, त्यसलाई पनि हामी हेरौँ। सिसी क्यामेराले अहिले चल्छ भने हामी त्यही प्रक्रियालाई अगाडि बढाउँ जस्तो लाग्छ मलाई। अब यो अरू जुन तपाईँहरूको रेगुलर कस्टको कुरा छ, त्यो चाहिँ अब सुन्दाखेरि अलिक गाह्रो गाह्रो लाग्यो मलाई पनि। मैले सुनेसम्म राज्यले पैसा यस्तो खालको मन्दिरको लागि भनेर अब दिने ऊ छैन। उही सांसदहरूले आफ्नो विकास कोषका पैसाबाट कहिलेकाहीँ एउटा एकमुष्ट रकमहरू ठाउँ ठाउँमा दिइरहेको स्थिति हो। त्योभन्दा बाहेक र अनि निर्माणका लागि कहिलेकाहीँ मन्दिरको निर्माणका सन्दर्भमा भनेर कहीँ कहीँ पैसा दिएको कुरा छ। तर रेगुलर मेन्टेनेन्सको कस्टको बारेमा चाहिँ राज्यको कुनै त्यस्तो भए जस्तो लाग्दैन। छ कहीँ त्यस्तो छ भने तपाईँहरू कसैको जानकारीमा छ भने जानकारी पाऊँ, हामीले पहल गरौँला। म व्यक्तिगत रूपमा पनि त्यसको पहलमा म पनि लाग्नेछु। कहाँ त्यो खालको व्यवस्थापन कसरी गरिएको छ, जस्तो अहिले शुद्धजीले नै भन्नुभयो, अब गणेशस्थानदेखि लिएर हाम्रो वरिपरिका कुनै पनि मन्दिरको त्यो व्यवस्थापनका लागि त्यो गुठी राख्ने चलन पनि त्यही भएर आएको होला। उनीहरूको आफ्नो गुठीको जग्गा हुन्छ अथवा गुठीको आम्दानी हुन्छ, त्यसकाबाट रेगुलर उनीहरूको चाहिँ कस्ट चाहिँ त्यसले मेन्टेन गर्ने होला। अब हाम्रो भर्खर बनेको मन्दिर भएको हुनाले अब त्यस्तो गुठियारहरू केही पनि नभएको टोलवासीले आफ्नो पहलमा गरिरहेको कामका लागि के कस्तो मतलब चाहिँ त्यस्ता प्रावधानहरू कहीँ रहेछन् भने मेरो जानकारीमा चाहिँ छैन अहिलेसम्म। त्यस्तो जानकारीको प्रब्लम छ भने त्यसलाई पहल गरौँ। मैले व्यक्तिगत रूपमा के कस्तो पहल गर्न सकिन्छ त्यसको पनि मैले कोसिस गर्नेछु। अब तपाईँले जुन अक्षय कोष बढाउन लाग्नु भएको छ, अक्षय कोषका लागि अब केही रकम मेरो तर्फबाट मैले व्यक्तिगत रूपमा केही रकम अहिले अब मैले यति नै मात्र देखाउन सकिनँ, यसो म विचार गरौँला, म पछि तपाईँहरूलाई खबर गर्नेछु कार्य समितिका साथीहरूलाई। मैले अहिले भन्ने चाहिँ यति नै कुरा रहे। अब स्थानीय तहबाट जुन खालको कुरा आए यो ज्येष्ठ नागरिकको सन्दर्भमा केही वास्तवमा एउटा चाहिँ हो, अब सबै ठाउँमा जग्गा पनि छैन अहिले काठमाडौँमा, भएका ठाउँलाई चाहिँ अलिक सिलिया सम्पन्न र अलिक फराकिलो ठाउँलाई व्यवस्थित गरियो भने अलिकति हिँड्नु ओर्नु त फेरि ज्येष्ठ नागरिकका लागि राम्रै पनि हुन्छ। आफ्नो घरबाट निस्केर 5-7 मिनट हिँडेर फेरि फर्केर आउनु नै राम्रो हुन्छ। त्यसो हुँदा त्यहीँ तल हामीले त्यो खालको एउटा व्यवस्थापन सुरु गरिसकेका छ गत वर्षबाट वडाकै पहलमा महानगरपालिकाको बजेटबाट, त्यसैलाई व्यवस्थित गर्ने कुरा अलिक बढी नै गरौँ। किन यहाँ नयाँ निर्माण भन्ने बित्तिकै फेरि त्यसको मेन्टेनेन्सको कुरा आउँछ, त्यसको सबै कुरा आउँछ, हामीसित फेरि जमिन पनि छैन।
अहिले चाहिँ मन्दिरको सन्दर्भमा अलिक बढी केन्द्रित भएर त्यतापट्टिको कामलाई व्यवस्थित गर्न वडासित महानगरसित सहकार्य गरेर अगाडि जाउँ। यसलाई व्यवस्थित गरिसकेपछि केही विकल्प निस्केछ भने त्यसपछि फेरि दोस्रो चरणमा हामी त्यस हिसाबले जाउँ भन्ने लाग्छ मलाई।